तपाईँ देख्न सक्नुहुन्छ, त्यो रङ्गशालाको अहिलेको स्थिति एकदम सुधार भइरहेको छ। कामहरू धमाधम फटाफट भइरहेको छ। इपिएल 2021 को लागि चाहिँ अब जो 25 सेप्टेम्बरबाट सुरु हुँदैछ, त्यसको लागि यहाँ कामहरू थालनी भइसकेको छ। मुख्य प्रायोजनमा हामी देखिसकेका छौँ शिवम सिमेन्ट, बजाज पल्सर, अनि त्यसपछि बजाज पल्सर, त्यसै गरी लाइफ बोय साबुन अनि शिवम सिमेन्ट देखिरहेका छौँ। यसपालि एकदम इन्ट्रेस्टिङ हुने अपेक्षा गरेका छौँ हामीले। भिआइपी सिटहरू पनि बनिरहेको छ, भित्र चाहिँ जान दिइरहेको छैन हामीलाई। Anyway, this will be interesting. तैपनि दसैँको माहौल झन् यसले रमणीय बनाउने भएको छ। 22वटा हो कि 24वटा विदेशी खेलाडी आएर चाहिँ झन् यसमा शोभा थप्ने भएका छन्। एनिवे गाइज, हेरौँ अबको इपिएलमा, इपिएल पछि नै भेटौँला। अब आज हामी यसको अवलोकन मात्र गर्न आएको, हजुरहरूलाई देखाइदिउँ भनेर। कामहरू रेडी भइरहेछ यहाँ सबै धमाधम फटाफट एकदम छिटो छिटो नेपालकै पारामा भइरहेछ। यहाँ नेपालमा 2 दिनमै सबै काम हुँदो रहेछ। ग्राउन्ड चाहिँ बबाल बनिसकेको छ गाइज है। ल हस्, अहिले चाहिँ छुट्टिनुपर्छ, बाई।